डाइनोसर। ल अन्टीले चाहिँ बङ्गुर बनाउनु लाउनु परेछ पोर्क। सालजन्डीको बाटो हिँडेको राम्रो होला भनेर यो पनि यस्तै रहेछ।
उसम्म देउराली यो के भन्छ?
यो ठाउँलाई के भन्छ बुवा? केउरे?
केउरे छेडा।
केउरे छेडा। ए ल, हामी चाहिँ केउरे छेडा भन्ने ठाउँमा आइयो। मैले तल गएर बस्छु।
तल त यहाँ
ल आमा, ल सञ्जय मित्र, ल स्वागत छ फेरि पनि। आयो भन्दैन एकचोटि। यो नाक त सेम छ है मेरो त्यसको, हो न? मगरी परेछ क्या। गुड मर्निङ गाइज एन्ड नमस्ते सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले हामी छौँ बाँसगढी छौँ। बाँसगढीको गजडी तालनिर मोहनको घरमा छौँ। अब हामी चाहिँ चिया नास्ता गरेर अब हामी चाहिँ तालतिर जाँदैछौँ। ताल जाने बाटो चाहिँ यताबाट हो, सर्टकट जाँदैछौँ हामी यताबाट। यो बाटो सर जान्छौँ। अनि साथीहरू चाहिँ गइसक्यो, लगभग पुग्न लागिसक्यो होला साथीहरू। म पनि जाँदैछु। ताल नजिकै छ। यो चाहिँ ताल भयो होइन, यही जाने हो। ल म चाहिँ हजुरहरूलाई वहीँ पुगेर ताल चाहिँ के कस्तो छ, गजडी ताल, दानापुर पनि भन्छ होला सायद यो ताललाई, देखाउँछु म हजुरहरूलाई वहीँ पुगेर है त। म चाहिँ खेतको आली आली जाँदैछु। खेतहरू छ यता खेत, यो चाहिँ भैयाको घर भयो, यता चाहिँ ताल हो। आली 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 आलीमा जाँदैछु, पल्टिन्छु जस्तो लागिरहेको। धानहरू हरियाली छ दामी। मौसम चाहिँ ठिकै छ, हावा लागिरहेको छ हल्का, त्यही हो, हावा लागिरहेको छ। मौसम चाहिँ ठिकै छ, त्यस्तो गर्मी चाहिँ छैन, ठिकै भयो कि गर्मी छैन, नत्र त बिजोग हुन्थ्यो, गर्मीले मार्थ्यो। ल फाइनल्ली ताल देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ कमलको फुलले उस भइरहेछ क्या, कमलको फुल रहेछ पुरै, कमलको फुल रहेछ, ढाकेछ कमलको फुलले ताल त ढाकिदिरहेछ, यस्तो छ कमलको फुलै फुल देख्न सक्नुहुन्छ। तालै कमलको फुलले छोइदिरहेको रहेछ कि होइन, पुरै कमलको फुलै फुल छ त यार, कमलको फुलै फुल। ल साथीहरू, यहाँ चाहिँ फ्रेस हुन आएको कि, बिहान उठेर चिया नास्ता गऱ्यौँ अनि फ्रेस हुन लाग्यो। होइन उता नजिक नजिक हुन्छ, उता जाउँ। त्यो खाँदो रहेछ नि त, त्यसको त्यो बिगा छ नि त्यो भित्रको खाँदो रहेछ। यस खाँचो मोहन भाइले खाना हुन्छ भनेर अनि योभन्दा पहिला आएको बेला कमलको फुल दामी छ, कस्तो दामी छ।
के हो कि त्यसपछि आमालाई गएर
ताल त कमल फुल मात्रै, अरू केही छैन।
दामी छ होइन? होइन, पहिला कमलको फुल थिएन, अहिले चाहिँ ढाकियो कि बर्खाले हो कि के हो, डुका चल्थ्यो कि यस्तो सबै। तर अहिले त कमलको फुल झेर पानी नपऱ्यो कि के हो?
पानी नभएर होइन,
ल हामी चाहिँ अलिक पर गएर देखाउँछौँ। ल
ध्यान दिनु पर्यो।
यो चाहिँ के हो, डाइनोसर हो के हो? डाइनोसर। आमा गजडी तालभित्र डाइनोसर। ल पाइलो डाइनोसरको छोरा पनि निस्कियो त। तर कडा छ यार यो त होइन?
प्लास्टिकको हो?
होइन, सिमेन्टै हो कि बनाएको, बवाल बनाएको यार।
होइन, सिमेन्टै।
होइन र?
प्लास्टिक हो, प्लास्टिक हो। सिमेन्टको त कहाँ अडिन्छ त यति मात्रै।
डाइनोसर।
दाँत झरेर बुढो भएछ हेर्नु त।
तर अलि यो व्यवस्थापन भएन कि, समितिले अलि व्यवस्थापन गरिदिनु पर्यो यो गजडी ताललाई। पहिला चाहिँ राम्रो थियो, पिकनिक स्पोट यताउति थियो, अहिले चाहिँ खासै के व्यवस्थापनै छैन कि। जताकतै यस्तो भत्ताभुतुङ्ग छ होइन। तालमा पनि कमलको फुलै फुल छ, अलि व्यवस्थापन भएन, व्यवस्थापन गरिदिनु पर्यो, टुरिज्म बढाउनु पर्यो, त्यति चाहिँ गरिदिनु पर्यो है त। ल दामी छ, इन्ट्री चाहिँ दामी छ यार होइन। भन्नाले जे बिचमा राम्रो हो, तर हल्का अलि थोरै पनि व्यवस्थापन हुन्थ्यो भने चाहिँ दामी हो।
पिकनिक खाने आयो मान्छे।
सही छ, देख्न सक्छौँ हामी।
गोरिल्ला।
उहाँ चाहिँ दुई भाइ बसिरहेको छन्, हजुरहरूलाई देख्छौँ। यता जिराफ रहेछ ऊ त्यो पारी।
कल्याण यार अरे।
हावा लागिरहेको छ, मजा आइरहेको छ यार होइन हल्का।
शीतल भयो भने
यतिको चाहिँ हाम्रो लागि चाहिँ स्वर्ग भन्न सक्छौँ
स्वर्ग
तावा कुन हेर्छ के हो,
हामी, किन भन्दा
हावा लाग्छ।
के हेर्ने हो तावा?
पहाडको मान्छेलाई तम्घासमा त अहिले जाडो होला सायद, तर बटौलीमा गर्मी हुन गइरहेको छ, तर पनि हावा लागिरहेको छ।
यहाँ त छ धेरै नै गर्मी।
मौसम चाहिँ यतिको राम्रै हो।
ओ दुई भाइ, दुई भाइको चम्का भेट भएको छ।
र तपाईँ हामी अब हामी देख्न सक्छौँ हामी दुई भाइले
दुई भाइ फोटो खिचिदिन्छु रे, खिचिदिन्छु।
के हो आम्मामा, यस्तो यस्तो भएन कि यार बिचमा यार,
त्यो जमाना फोन थिएन त, फोनको क्या त्यो चाहिदिन्छ होला।
कडा छ यार। के नाक त सेम छ है मेरो त्यसको, हो न?
हो हो नि,
मगरै परेछ क्या त पनि।
मुख पनि
कल्याणले बसेर फोटो खिचेको थियो कि।
ल बनाएकै हो यतिको।
ए पारिसक्यो भने त हो
उता चाहिँ जिराफ छ उता पारी,
होला भन्दै कोट्टा।
जानु ऊ त्यहाँ अगाडि जानु।
अलि अगाडि जाउँ।
तलबाट
जताबाट पनि गइन्छ कि पास, जताबाट पनि गइन्छ, आउनु केटा हो। ल हामी चाहिँ एकछिनमा देखाउँछौँ। तर ताल मेन भनेको ताल देखाउन खोजेको हजुरहरूलाई, ताल चाहिँ मैले देखाउन सकिनँ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। किन भन्दा मेरो एकदम ताल देखाउने रहर थियो, इच्छा थियो होइन हजुरहरूलाई, तर ताल नै भएन कि, देखि हेर्न लागि भएन कि, पुरै कमलको फुलै फुल छ, कसरी हुन्छ त अनि। ल यस्तो दामी कटेज छ, भ्यू छ होइन, दामी बनाएको यार। तर अलि बिचमा के भन्छ यो विषयमा भन्दै दुई चार शब्द यो पार्कको बारेमा।
यो विषयमा त के भन्नु म खै अलि बनाउन राम्रै बनायो तर होइन बनाउन बनाएकै हो, खोजेको होइन।
अलि व्यवस्थापन नभएको जस्तो लाग्यो होइन, बनाउन खोजे हो। होइन यस्तो हो कि म योभन्दा पहिला पनि आएको होइन, तर थियो कि यहाँ राम्रै त्यो डुङ्गा चल्ने तिम्रो होइन सब हुन्थ्यो कि, तर अहिले आएर यस्तो भइदियो कि व्यवस्थापन बिग्रियो जस्तो छ।
ए अँ ए हो होइन, अहिले व्यवस्थित क्या अरे व्यवस्थापन बिग्रियो क्या।
ल
ल गुड,
ठिकै छ, अब के गर्ने, यस्तै हो।
तर एरिया रहेछ, एरिया चाहिँ ठुलै हो यार।
ठुलै हो के कम्पाउन्ड त भयङ्कर रहेछ।
एरिया कम्पाउन्ड बहुत हो नि, यत्रो कम्पाउन्ड घेरेछ।
यता
यो तालभरि पुरा डुङ्गा हो कि तिम्रो
यत्रो पुरै रहेछ त। तालै ताल छ नि त सबै।
बोट पनि यत्तिकै राखेको छ यहाँ हेर, त्यहाँ नजिक छ।
खै जानु चला जानु पाइन्छ।
कसरी जान्छु त नि, तालै छैन, कमल फुल छ। पहिला म योभन्दा पहिला पहिला आउँदाखेरि यहाँ त केटाकेटीहरू पुरा कमलको फुल टिप्न गइरहेको थियो कि, खाँदो रहेछ त्यो उसवाला, त्यसभित्रको त्यो गुदी हुन्छ कि बिगा जस्तो हुन्छ कि, सेम त्यो सनफ्लावर हुन्न हो त्यस्तै त्यस्तै हुन्थ्यो।
हो।
अनि टिपेर हामीलाई पनि दिन्थ्यो कि त्यहाँ, तिनीहरूले बेच्दो रहेछ, खाँदो रहेछ, के गर्दो रहेछ।
कसरी यो
ताल त छ तर कस्तो के भने के ताल हो के ताल, बेतालको भयो कि, ताल ताल के ताल बेताल भयो कि। डुङ्गाहरू पनि छ, तर यो कमलको फुल आउनुको कारण चाहिँ के हो? के यो बर्खामा यस्तै हो कि के हो?
होइन
यो चाहिँ लाउनु त पर्दैन।
कहाँ लाउने त होइन, यो लाउने त कुरै भएन। यहाँ चाहिँ ऊँट छ हाम्रो, क्यामेल।
हाम्रो होइन यार, गजडी तालको। गलत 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 बोलेको, हाम्रो चाहिँ होइन, गजडी तालको। ऊ त्यो रिसोर्ट बनेको त्यही होला कि भाइले? ऊ त्यो।
त्यहाँ हो।
अरे यो होला कि रिसोर्ट बनेको सायद, मलाई लाग्छ। ताल हेर्ने, तालको भ्यू भनेपछि त्यही होला कि।
डल्फिन यहाँ आएर बसिछ अहिले।
ताल त ठिकै छ, तर के छ के छ, बस्ने ठाउँहरू यस्तो दामी छ। ठिकै छ। अब खालि भनेको यति रहेछ, यति भ्यू मात्रै, यति एरिया, अरू त पुरै कमलको फुल, कमलै कमल। डल्फिन त के हो, तलबाट तालबाट निस्केर माथि आएछ कि हो? ल, हामी चाहिँ अब एकछिन यहाँ रेस्ट गर्छौँ, हावा सावा खान्छौँ, सावा त होइन हावा खान्छौँ, एकछिन ताल इन्जोय गर्छौँ। ल हजुरहरू पनि इन्जोय गर्नु होला। भ्यू चाहिँ यस्तो छ, सर म देखाइदिन्छु एकलट। यताबाट भयो अनि सर यस्तो छ कि, तर कमलको फुल हुन्थेन भने चाहिँ बबाल हुन्थ्यो होइन, बोट पनि हानिन्थ्यो होला सायद। तर यस्तो छ अहिले। ल है त, ल गाइज, हामी चाहिँ खासै त्यस्तो केही देखेन। त्यही हो, ताल चाहिँ राम्रोसँग देखाउन पाएन हजुरलाई, त्यसको लागि चाहिँ म एकदम माफी चाहन्छु है। त्यही हो, कमलको फुलले ढाकेको रहेछ। अब हामी चाहिँ ब्याक हुँदैछौँ भैयाको घरतिर। अब ब्याक भएर खानासाना खान्छौँ अनि त्यसपछि डिसिजन गर्छौँ कताको बाटो जाने भनेर। हामी चाहिँ नयाँ बाटो जाने प्लान छ, सायद सालझन्डीको बाटो जान सक्छौँ होला। त्योभन्दा पहिला चाहिँ के प्लान हुँदैछ, अब कता जाने के गर्ने जाँदाखेरि भन्ने प्लान हो हाम्रो होइन। अब के हुन्छ थाहा छैन। अब यदि अब नयाँ बाटो गएँ भने चाहिँ म देखाउँछु नयाँ रुटहरू, नयाँ ठाउँहरू, नयाँ त्यहाँको सबै कुराहरू देखाउँछु, सर्ट सर्ट क्लिप भए पनि। किन भन्दा लङ गराउँदाखेरि लङ नै हुँदो रहेछ। किन भन्दा मैले हिजो बनाएको भिडियो चाहिँ कस्तो भयो भन्दा लामै भयो कि एक घन्टाको, लगभग एक घन्टाको भइदियो। त्यहीँबाट सर्ट सर्ट गराउँदा पनि। तर त्यही हो, सर्ट सर्ट क्लिपहरू खिचेर म देखाउँछु। त्यही हो, अब म चाहिँ आधी घन्टाको क्लिप गराउने विचारमा छु। अब नयाँ ठाउँबाट गयो भने चाहिँ अब नयाँको देखाइहाल्छु होइन। त्यही हो, अब अरू चाहिँ अब एकछिनमा भेटौँला। ल आन्टीले चाहिँ बङ्गुर बनाउनु लाउनु परेछ, पोर्क केटाहरूको लागि बनाउँदै हुनुहुन्छ आन्टीले, मोहनको मम्मीले। केटाहरूको लागि चाहिँ पोर्क बन्दैछ। अब त्यही हो, केटाहरूको लागि आन्टीले माया गरेर पोर्क बङ्गुर बनाइदिए हुनुहुन्छ। केटाहरूले अब पोर्कसँग इन्जोय गर्छ एकछिनमा। ल हामी चाहिँ गाउन गइरहेका छौँ चरी उड्यो बादल छुनलाई।
बादल यो हेरेर
यसमा चाहिँ गिटारिस्टमा हुनुहुन्छ भीष्म भण्डारी, अनि साइड भोकलिस्ट हुनुहुन्छ सन्तोष मुणाल, अनि मेन भोकलिस्टमा जनक थापा, अनि साइड साइडमा हुनुहुन्छ दिनेश पाण्डे अनि अमृत श्रेष्ठ, अनि साथ दिने हुनुहुन्छ मोहन त्राम।
प्रोप्राइटर एके हेलो, एके यस म जेएनके ब्लग्स हामी अडियन्स
यो गीत चाहिँ मेन मोहन त्रामको लागि डेडिकेट गरेर गाउन लागिरहेका छौँ। अब कस्तो हुन्छ साथ दिनु होला, राम्रो नराम्रो होइन, त्यस्तो हामी प्रोफेसनल त होइन, तर पनि हामी राम्रो गाउनेछौँ।
लागिरहेका छौँ। साथ नभए आउँदैन।
त्यही भन्दै अब हामी सुरु गर्छौँ।
आयो, सबैजनाले इन्जोय गर्नुहुन्छ होला।
चरी उड्यो बादल छुनलाई।
आकाश
आशा छ कि हजुरहरूले पनि इन्जोय गर्नुहुन्छ, हामी पनि इन्जोय गरिहाल्छौँ, त्यो त भइहाल्छ। ल अब सुरु गर्न चाहन्छौँ, ल साथ दिनु होला।
चरी उड्यो बादल छुनलाई, दियो बाली पनि आउँछु म यसै पाली, बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। चढी उड्यो बादल सुनलाई, म बसेको रेलै कुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। चढी उड्यो बादल सुनलाई, म बसेको रेलै कुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। ओ कान्छी बसिन् एक्लै रुनलाई, ओ कान्छी बसिन् एक्लै रुनलाई। कान्छी सधैँ एक्लै।
हजुरहरूले साथ दिनुभयो, यस्तै रुँदै बस्नु। हामी अर्को गीत गाउन लागि गइरहेका छौँ।
बिग फ्यान यार, बहुत फ्यान।
ल अब चाहिँ हामी खाना साना खाइसक्यो। एकदम मिठो भयो, बङ्गुरको मासु, चिकन यताउति सब खाइसक्यो। आन्टीले मिठो बनाउनु भएको थियो होइन। अब अहिले चाहिँ तत्कालै चाहिँ हामी गाइडसँग छौँ है। हामी अब गाइडसँग छौँ, हामी मोहनको घरमै छौँ मैले।
Back to home.
अब हामी चाहिँ एकछिनमा अब लाग्छौँ। अब हामी कुन बाटो, सालजन्डीकै होइन, सालजन्डीकै बाटो निस्किन्छौँ। अब के हुन्छ त्यो बाटोमा हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ हामी यहाँ अब यताउति गरेर मोहन भाइहरूसँग बिदा गरेर हामी चाहिँ एकछिनमा निस्किन्छौँ। ल ल हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो है। अब हामी यहाँबाट निस्किन्छौँ। अब यताको बाटो, यो बाटो जान्छौँ बाँसगढीसम्म। बाँसगढी चोक, बाँसगढी चोकदेखि कति छ, बाँसगढीदेखि कति छ?
15-20 किलोमिटर।
15-20 किलोमिटर जति होला होइन सालझन्डी?
त्यहाँ त भित्र छिर्ने हो।
सालझन्डीदेखि भित्र गएर हामी जान्छौँ। अब बाटोमा के के हुन्छ म देखाउँछु। ल मौसम चाहिँ आज दामी छ। हामी चाहिँ हिजो यही बाटो आएको, दामी छ मौसम, आकाशको मौसम दामी छ। यता पनि देख्न सक्नुहुन्छ साइड दामी छ मौसम, एकदम चिल छ। आज चाहिँ राइडरहरू ल हामी चाहिँ भीष्म साथीलाई बिदाई गर्दैछु, किन भन्दा उसलाई चाहिँ बुटोलबाट लिएर आएको। अब चाहिँ ऊ जानुपर्ने हुन्छ। हामी चाहिँ क्रस हुन्छ, हामी यता जान्छौँ, ऊ चाहिँ उता जान्छ होइन, बुटोलतिर जान्छ। ल भीष्म, भीष्म ल भाइ, ल राम्रोसँग जाऊ है। हामी चाहिँ अहिले छौँ बाँसगढी चोकमा। अब हामी लेफ्ट लिन्छौँ, भीष्म चाहिँ राइट लिन्छौँ। अब हामी राइट लिएर जान्छौँ अब यताको बाटो। हामी चाहिँ अहिले पेट्रोल पम्पमा छौँ, बाँसगढी चोकको नजिक। अब यहाँ पेट्रोल सेट्रोल हाल्छौँ, पेट्रोल चाहिँ कम भयो, पेट्रोल हालेपछि चाहिँ हामी निस्किन्छौँ। ल हामी चाहिँ यताको बाटो हुँदै सरल जान्छौँ, सालझन्डी, सालझन्डी हुँदै। ल बाई बाई। सालझन्डीको बाटो हिँडेको राम्रो होला भनेर यो पनि यस्तै रहेछ। मेन कुरा भनेको पानी नपर्दै हुन्थ्यो, अब के गर्नु, बाटो त यस्तै यस्तै रहेछ। राम्रो छ भने सुनेको, अब हेरौँ के हुन्छ। हामी चाहिँ अब बिच बाटोमा यसो फ्रेस हुनुपर्ने हुन्छ, मुखसुख धोएर। खोला चाहिँ ठिकै ठिकै छ, पानी चाहिँ क्लिन छ। टक्क लगाएर उहाँ बा चाहिँ पल्जी लिइराख्नु भएको छ। मुखसुख धुन्छ। चस्मा राख्नुपर्ने हुन्छ, मैले फेरि के बोकिरहेको त यार।
पैसा गर्मी भयो लास्ट।
गर्मी भयो यार।
झोल आइया लास्ट खतम यार बाटो त त्यस्तो यार, धन्नै उछुटेन म त यार, धन्नै
लास्ट।
त्यस्तो छ बाटो यार। यात्राङ्रा गुद्रुङ पात्याङ्रा पुत्रुङ यार, दिमाग खराब।
हेलमेट भन्दा अन्त
ल हामी चाहिँ यसो पानी सानी पिउनु पऱ्यो कि, बाटो पनि खतम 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 जस्तै छ, ठिकै पनि अब नठिक पनि त्यस्तै त्यस्तै छ। त्यही भएर हामी चाहिँ पानी पिउन बसेको।
उसदेखि घुम्देखि उसम्म केउराली यो केउरे केउरे छेडा।
यो ठाउँलाई के भन्छ बुवा? केउरे, केउरे छेडा। ए ल हामी चाहिँ केउरे छेडा भन्ने ठाउँमा आइयो। के यो बाटोको नाम के हो र? के कुन आयो यो?
ढोरपाटन हाइवे।
ढोरपाटन हो?
ढोरपाटन।
ए ल ल, यो ढोरपाटन जाने बाटो रहेछ। हामी चाहिँ केउरे छेडा भन्ने ठाउँमा छौँ। अब हल्का रेस्ट गर्दैछौँ। अब 1 घन्टा भइसक्यो हिँडेको, बाटो त्यस्तै छ। अब बिच बाटोमा देखाउँछु ल। हामी चाहिँ केउरे छेडाबाट मुभ अन भइसकेका छौँ। अब हामी लाग्दैछौँ तानसेनको तिरैतिर। अहिले चाहिँ शीतल भइरहेछ, मौसम पनि पानी पर्ला पर्ला जस्तो भइरहेछ। तर हाम्रो रेनकोट पनि उयो छुटेछ एउटा, तनाव भइरहेछ होइन। अब कसरी जाने भनेर, कसरी जाने भन्दा पनि अब पानी पऱ्यो भने चाहिँ कसरी जाने भन्ने कुरा हो। अब राम्रो रहेछ बाटो, के राम्रो भनौँ, ठिक त्यस्तो नराम्रो पनि होइन, राम्रो पनि होइन, के भन्ने अब पानी पऱ्यो भने चाहिँ अलि नराम्रै छ भनौँ होइन। त्यस पाहाडहरू यताउति चाहिँ यो चाहिँ यस्तो मिठो छ, दामी। हामी चाहिँ तानसेनतिर छ, अहिले चाहिँ शीतलो भइरहेछ। जे त्यो बुटोलको गर्मीले गर्दा पनि होला, हामी अलि रस परे जस्तो भइरहेको थियो। अहिले चाहिँ जे होस् शीतलो फिल भइरहेछ। ठुलो चाहिँ दामी रहेछ, सर पानी होइन, दामी बनाएको होइन, बवाल। हामी चाहिँ कहाँ आयो भन्ने चाहिँ अहिले तत्काल थाहा छैन। हामी हिँडिरहेको छौँ, पुल आइरहेको छ। कता हो कता, पानी पर्ला जस्तो भइरहेको छ, तनाव छ। पानी पऱ्यो भने त,
पानी पऱ्यो भने म रोड्नेवाला
पानी पऱ्यो
अब मेरो चाहिँ पानी पऱ्यो भने दिक्कत हुनेवाला।
रेनकोटै छुट्यो कि तनाव भयो, के गर्ने होला।
तिनवटा मान्छे छ।
तर आशा छ पानी नपरोस् त्यही भन्न चाहन्छौँ। बाटो पनि हो, म त यो बाटो फर्स्ट टाइम ढोरपाटन रुट यस्तो छ पहाडी पहाड। हामी डाँडोमा त निस्क्यो, कहाँ आयो हेर, कहाँ आयो हामी? रैनादेवी गाउँपालिका कता? फाइनल्ली अहिले चाहिँ राम्रो बाटो आयो, दामी छ बाटो, दामी छ भन्दा पनि राम्रै छ ग्राभेल। के हो यो? ए आमा झर्ला जस्तो छ यार, अड्डिरहेछ बल्ल बल्ल। पानी पऱ्यो भने त डेन्जर छ यार यो बाटो, हिलो पनि त्यस्तै छ। आइ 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 तल पनि छ्याङ छ्याङ।
सुख भनेको दुःखले छोड्ने भएन हो,
दुर्गाले नछोड्ने भयो। हामी चाहिँ खोलामा आइपुग्यौँ होइन, यो खोलामा। तर यो कुन ठाउँ थाहा छैन, तर पानी पर्न लाग्यो क्या, दिमाग खराब भयो, तनाव भयो गाइस।
खोला
नै छ होला। हामी पाणिनी गाउँपालिका हो, पणेनी गाउँपालिकामा हार्दिक स्वागत छ हजुरहरूलाई। ल पानी पनि पऱ्यो, जान्छ जान्छ जान्छ, let's go let's go let's go. कताबाट? यताबाट हो, यतिबाट हो न। पणेनी गाउँपालिका हामी प्रवेश गरिसकेका छौँ।
प्लास्टिकको।
प्लास्टिक पाउनु यहाँ गर्नुपर्ने। किराना पसल हो कि? किराना पसल हो कि यार राजा? तल होला, तल होला। ऊ त्यहाँ त प्लास्टिक तर अरूको। दाजु प्लास्टिक छ र?
प्लास्टिक किन्न पऱ्यो एउटा होइन?
दिनु त एउटा। त्यही दिन्छु नि चारले। बाटो चाहिँ डेन्जर छ अझै। सन्तोषको रेनकोट चाहिँ छोडेको भएर हामीले चाहिँ प्लास्टिक किन्न थालिसक्यौँ। यसलाई के गर्नुपर्छ? काट्ने? काटिदिनु त मिलाएर छिर मान्छे छिर गराइदिनु। मेरो चाहिँ यतिकै गरौँला, काटेर राखिदिनु न। किराना पसल धन्न यो पाउँदो रहेछ कि प्लास्टिक। हामी चाहिँ यो कुन ठाउँ दाजु?
टुङ्री खोला।
टुङ्री खोला।
ढुङ्ग्री, ढुङ्ग्री।
ढुङ्ग्री। त्यो चाहिँ ढुङ्ग्री खोला हो रे होइन। अब ढुङ्ग्री खोलाबाट चाहिँ फेरि डाँडामा निस्केर जानुपर्ने हुन्छ। अझै बाटो चाहिँ टन्नै छ। ढुङ्ग्री खोला त्यस राम्रो छ, तर भिर छ कि बढिरहेछ। ढुङ्ग्री खोलामा अब स्वागत छ हजुरहरूलाई।
ढुङ्ग्री खोला हो।
पाणिनी गाउँपालिका ढुङ्ग्री। ल यो चाहिँ हाम्रो ढुङ्ग्री खोला दामी छ, दामी त के भन्नु, रेन्जर पनि छ। तर यो ढुङ्ग्री खोला। हामी चाहिँ यो बाटो सर आइयो, यो बाटो झर्र खोलामा गएर बाल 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 बचेर आइयो। माथिबाट ढुङ्गा झरेर यत्रो ढुङ्गा, आमामामा। त्यो क्लिप त म देखाउन सक्दैन किन भन्दा अब हामी नै डेन्जरमा थियौँ होइन, बल्ल बल्ल बाँचेर आयो। ल यो खोलाबाट यहीँ यो बाटो सर हुँदै यहाँबाट डाँडामा आइरह। ल अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ अनि त्यसपछि जान्छौँ। ल यो चाहिँ हाम्रो झरना दामी छ। बाटो पनि त्यस्तै डेन्जर यार, बाटो पनि त्यस्तै डेन्जर छ। कति बेला झर्छ थाहा छैन। झरनाहरू पनि छ तर बाटो डेन्जर छ लास्ट यार। पानी पऱ्यो भने त झन् पानी परिरहेको छैन। झरना छुट्यो हाम्रो बाटो भइरहेको छ। बाटो चाहिँ डेन्जर छ। झरनाहरू देख्न सक्नु। बाटो चाहिँ लास्ट डेन्जर छ। भिर भयो, जानुपर्ने हुन्छ। असल यहाँ पाँचवटा डाँडा त काटेर आइयो होला हामी, अझै चाहिँ आएको छैन। पहिरो चाहिँ मिनेट मिनेटमा पहिरो, पहिरोले चाहिँ अझै छोडेको छैन हामीलाई। मिनेट मिनेटमा पहिरो देखिरहेको अवस्था छ। मौसम चाहिँ ठिकै छ, चिसो चिसो छ, तर पहिरो चाहिँ लास्ट यार बाटो यार। के भने यसलाई एडभेन्चर भन्ने हो कि दुःख दिन खोजे हो कि के हो त्यो थाहा छैन। त्यही हो, लगभग हामीले 5वटा डाँडा चाहिँ काटेर आइसक्यौँ। अब चाहिँ दुर्गापाट ओह्रालो झरेर ओह्रालो झर्दैछौँ हामी। ओह्रालो झरेर सायद खोलामा आउन सक्छौँ। त्यही चाहिँ होटलमा चिया नास्ता गर्ने प्लान छ। अब त्यतै हेरौँ। ल फाइनल्ली हामी चाहिँ धेरै दुःख कष्टहरू गरेर भिर पाका, डाँडा पाका, पहिरो सबै पार गरेर चाहिँ हामी पिच रोड आएका छौँ।
पिच राम्रो छ क्या, पिच देखाउन, पिच देखाउ कि।
पिच भन्दा पनि मेन पिच त आएको छैन, तर यस बेटर बाटोमा चाहिँ आइपुगेको छौँ। पिच चाहिँ यस्तो छ टक्क लाएर ठिकै छ। अब हामी चाहिँ अर्घाखाँचीको रोड हिँडिरहेको छौँ। अब दुर्गाफाँट आइपुग्न अलिकति टाइम लाग्छ होला, त्यही हो।
रूपन्देहीदेखि होइन यस्तो, हामी आज तिनवटा रोड हिँड्छ।
एउटा रोडबाट
एउटा उनीहरूले खिच्नु
मैले तल गएर बस्छु।
तल त यहाँ कहाँ छ थाहा छैन।
आऊ
ल त्यही बस।
माथिको घर
यो
ल फाइनल्ली सञ्जय मित्रसँग भेट भएको छ। मैले पहिलाको भ्लगमा भनिसकेको थिएँ आएपछि फर्किँदाखेरि भेट हुन्छ भनेर।
यिनले त
ठ्याक्कै हामी बाटोमा हामीलाई चाहिँ लिन आएको छन्।
एमआरभीलाई टच भयो यार।
ल आमा, ल सञ्जय मित्र, ल स्वागत छ फेरि पनि।
नम्बर वान भ्लगर हो क्या अहिलेको होइन?
दुर्गा फाँट कसो दुर्गा फाँट छौँ है, दुर्गा फाँट।
आयो भन्दैन एकचोटि। ल बबा हालेर कसम दामी आएको छ यार
जतिजनाले भेट्यो नि सब्सक्राइब।
माग्ने होइन के सब्सक्राइब त आफै
बबा। ल आफै हुन्छ कि बिस्तारै। ल हामी कहाँ अब कतै हुन्छ खाजा हुन्छ उता लास्ट टाइम लाग्यो कि।
कुन टाइम लाग्यो त? बहुत टाइम लाग्यो।
ल है त।
ए बाटो कस्तो
ल हामी चाहिँ अहिले दुर्गाफाँटको होटलमा छौँ। यहाँ चाहिँ हल्का नास्ता सास्ता खान्छौँ, चियाहरू, अनि त्यसपछि लाग्छौँ। ममै छैन अरे। के डराउनु दिन्छ त कुकुरले। दामी रहेछ होटल चाहिँ। कटेजहरू रहेछ यता।
रुम पनि पाइन्छ हो।
ल दामी रहेछ यार। टक्क यता यस्तो भ्यू हेर्दै, खोला हेर्दै, यता फाँट पनि हेर्दै दामी रहेछ ठाउँ चाहिँ।
के नास्ता खाने हो कि चिया खाने हो कि? नास्ता हुन्न र?
ल हाम्रो मटन चाउमिन आइसकेको छ। हामी चाहिँ खाजा खान्छौँ अनि त्यसपछि लाग्छौँ। ल हामी चाहिँ फाइनल्ली ब्याक भइसकेका छौँ। त्यही हो, धेरै दुःख पनि भयो, रमाइलो पनि भयो। हामी चाहिँ 1:30 बजे बाँसगढीबाट हिँडेको, अहिले चाहिँ ठ्याक्क 5 बजे चाहिँ हामी खरसाङ आइपुगेका छौँ। आजलाई चाहिँ यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।